अब मेरो कमाएर खुवाउने मान्छे पनि छैन हैन।
हजुर
मेरो बुढो बितेको नि अहिले 6 वर्ष हुनुभयो हैन।
हजुर
अनि अब छोराहरूले केही गर्छन् भने छोराहरूले नि केही गरेका छैनन्।
हजुर।
मैले आफ्नै किस्मतले यो घर बनाउँदा कति दुःख कति पीडा गरेर झेलेँ बनाएँ हैन। अब सबैलाई हो त नि आफू जस्तै विश्वास लाग्यो मलाई पनि, त्यस्तै भएर मैले दिएको हो। यत्रो औषधि खानुपर्छ, यत्रो। मेरो छोरो गएको थियो, छोरो माग्न जाँदा नि कुटपिट भयो, रक्तामी भयो।
ए तपाईँको आफ्नै पैसा माग्न जाँदा अझ उल्टो कुटपिट भयो।
कुटपिट भयो, छोराले पनि पिटाइ खायो, रक्तामे भयो, पुलिस केस पनि गरेँ।
हजुर
अनिखेरि म गएँ, म जाँदाखेरि पनि मलाई नि भूत ल्याएर कुटपिट भयो, त्यो गाउँले टोल सबै मिलेर कुटपिट भयो। भएपछि अनि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि अनि एकजनाले मलाई के भन्यो भने के अरे आमा म पैसा उठाइदिन्छु नि त, त्यो पैसा जसरी नै उठाइदिन्छु भनेर भन्यो। अनि मैले चाहिँ कसरी उठाउनु त भन्दाखेरि ल म त्यो घर देखाउनु भन्यो। अनि मैले उसलाई चाहिँ चितवन हिँड्नुहोस् भनी, अनि चितवन जाँदा मसित पैसा छैन, खर्च छैन भन्यो। अनि मलाई फकाएर ल आमा म जसरी नि यो रोक्का रहेछ यो घर, अर्काले मुद्दा हाल्या घर रहेछ, म यो रोक्का फुकाइदिन्छु, रोक्का फुकाएर मै ब्याङ्कमा घर राखिदिन्छु, मलाई 1 लाख रुपियाँ दिनु भन्यो।
हजुर हजुर
अनि मालपोत उहीँ मालपोत कार्यालयको अगाडि मैले दिएको हो कि त्यो 1 लाख रुपियाँ त्यसलाई, त्यो मान्छे हो दिएँ।
हजुर। भनेपछि उसले पैसा उठाइदिन्छु भनेर हजुरले चाहिँ 1 लाख रुपियाँ दिनुभयो। हजुर अँ
अनि दिएँ, अन्त उठाइदिन, काम पनि गर्दैन, के पनि गर्दैन भने अहिलेसम्म। अनि मैले पैसा माग्न जाँदाखेरि के अरे नाना तरह गरेर आवाज पनि आउँछ होइन, नाना तरह गरेर नराम्रो नराम्रो शब्द पनि भन्छ। घरमा पनि गएँ, घरमा जाँदा नि स्वास्नीले नै धम्काउने, अहिले त आएर उसकै स्वास्नीले।
हजुर
पहिला अब एकजनाले 9,64,000 लिएको थियो एकजनाले, चितवनको मान्छेले।
हजुर।
अनि त्यसकै क्रममा म पैसा माग,
तपाईँले 9,64,000 चाहिँ दिनुभएको, के को लागि भनेर दिनुभयो 9,64,000?
हजुर उसले घर बनाउने भनेर लिएको।
घर बनाउनु भनेर चाहिँ तपाईँबाट 9,64,000 लियो।
हजुर
कति भयो तपाईँले पैसा दिनुभएको चाहिँ?
पैसा दिएको भयो 5 वर्ष अलि भएको छैन कि क्या, 5 वर्ष 4 वर्ष चान्चुन भयो होला, 5 वर्ष पुरा भएको छैन।
तपाईँले 9,60,000 भन्नुभयो होइन?
हजुर 9,64,000
9,64,000 दिनुभएको, तपाईँले कति चाहिँ पाउनुभयो अनि?
अहिलेसम्म एक पैसा पनि पाएको छैन उता चितवनको। औषधि खाने पैसा छैन। अरूभन्दा नि मैले अरूको भिख मागे होइन, मेरो आफ्नै पैसा हो होइन।
हजुर
मलाई चाहिँ एकदमै गाह्रो भएको छ अहिले। अब यो फागुनमा मेरो उसको अपरेसन पनि गर्ने भनेको छ, के अरे मुटुको भल फेर्ने पनि भनेको छ होइन।
हजुर
अनि मैले चाहिँ त्यो उसलाई पनि त्यही भने, त्यो मान्छेलाई पनि त्यही भने, मेरो मुटुको भल फेर्ने हो। अब अहिलेको वर्ष एक ठाउँमा सोधेको, डक्टरलाई सोधेको 10 लाख लाग्छ भन्यो। मै पहिलादेखि नै घर व्यवहार यताउति मैले छोरालाई पनि नथाहा पाइकन दिएको पैसा हो कि, मै पहिलादेखि नै घर व्यवहार यताउति मैले छोरालाई पनि नथाहा पाइकन दिएको पैसा हो कि। सबैजनाबाट मेरो पैसा उठोस्, मैले उपचार गर्न पाऊँ होइन।
हजुर
मेरो ज्यानको एकदम धरापमा छ, मलाई अब मुटुको भल फेर्नुपर्छ।
हजुर हजुर
मैले अरूको पैसा भिख मागेको होइन होइन।
हजुर
मैले अब दुःख सुख गरेर आफैले कमाएर यताउति गरेको पैसा हो, त्यो सबैजनाले दिनु होला होइन, नराम्रो गर्न नपरोस् त्यही भन्न चाहन्छु। अब म चाहिँ एक्लै थिएँ नि त, म र मेरो छोरो थियो, जेठो छोरो, पैसा उ गर्ने बेला कुरा गर्ने बेलामा।
भयो। हजुर हजुर हजुर
अनि तैपनि मैले उनीहरूले कागज माग्ने बेला चाहिँ ए बाबु यो के अरे उहाँहरूले हेरिराख्नु भएको थियो, उयो मोबाइलबाट फोटो खिच त बाबु पहिला कागज दिनुभन्दा अगाडि भनेर मैले भने भन्न चाहिँ।
अँ अँ
अनि छोराले पनि मोबाइलमा फोटो खिच्यो, त्यहाँ देख्ने बित्तिकै यसो देख्ने ध्यार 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 च्यात्न थालिहाल्यो।
हजुर। भनेपछि तपाईँ आफ्नै पैसा उठाउन जाँदाखेरि उल्टो प्रमाण नष्ट पार्नको लागि कागजहरू च्यातियो।
हजुर च्यातियो।
दर्शकहरू धेरै धेरै स्वागत गर्न चाहन्छु, म सुजन सुर्खेती। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ वल्ड नेपाल टिभी। दर्शकहरू, आफूले दुःख गरेर कमाएको पैसा भोलि दुःख पर्दा केही गरौँला भनेर राखेको पैसा विभिन्न प्रलोभन देखाएर यति बेला धेरैजनाले चाहिँ एकजना बुढी आमालाई ठगेको भनेर हामीलाई चाहिँ रुँदै फोन गर्नुभयो र यसको सत्य तथ्य के हो भनेर हामी बुझ्नलाई चाहिँ आमासँग आइपुगेका छौँ। आमा नमस्ते।
नमस्ते।
हजुरले चाहिँ रुँदै फोन गर्नुभयो, मलाई धेरैजनाले ठगे भन्दै फोन गर्नुभयो, खास यसको वास्तविकता के हो आमा?
होइन वास्तविकता त केही होइन बाबु, खास यस्तो पहिला अब एकजनाले 9,64,000 लिएको थियो एकजनाले, चितवनको मान्छेले।
हजुर।
अनि त्यसकै क्रममा म पैसा माग,
तपाईँले 9,64,000 चाहिँ दिनुभएको, के को लागि भनेर दिनुभयो 9,64,000?
हजुर उसले घर बनाउने भनेर लिएको।
घर बनाउनु भनेर चाहिँ तपाईँबाट 9,64,000 लियो।
हजुर
कति भयो तपाईँले पैसा दिनुभएको चाहिँ?
पैसा दिएको भयो 5 वर्ष अलि भएको छैन कि क्या, 5 वर्ष 4 वर्ष चान्चुन भयो होला, 5 वर्ष पुरा भएको छैन।
तपाईँले 9,60,000 भन्नुभयो होइन?
हजुर 9,64,000
9,64,000 दिनुभएको, तपाईँले कति चाहिँ पाउनुभयो अनि?
अहिलेसम्म एक पैसा पनि पाएको छैन उता चितवनको।
पैसा दिनुभयो, अनि तपाईँले फिर्ता माग्दाखेरि चाहिँ के भन्नुहुन्छ उहाँले?
अनि छैन, यही घर बेचेर दिन्छु, घर किन्ने मान्छे लिएर आउनु भने। घर किन्ने मान्छे पनि लगेँ मैले, यताबाट काठमाडौँबाट 3-4 हुल लिएर गएँ।
हजुर।
लिएर जाँदाखेरि कहिले छोराले भान्ने, कहिले के अरे ऊ अरूहरूले भान्ने, त्यस्तो गरेर मलाई दिएन। अनि मेरो छोरो गएको थियो, छोरो माग्न जाँदा नि कुटपिट भयो, रक्तामी भयो।
ए तपाईँको आफ्नै पैसा माग्न जाँदा अझ उल्टो कुटपिट भयो।
कुटपिट भयो, छोराले पनि पिटाइ खायो, रक्तामे भयो, पुलिस केस पनि गरेँ चितवनमै।
हजुर।
अनिखेरि म गएँ, म जाँदाखेरि पनि मलाई नि भूत ल्याएर कुटपिट भयो, त्यो गाउँले टोल सबै मिलेर कुटपिट भयो। भएपछि अनि म काठमाडौँ आएँ। काठमाडौँ आएपछि अनि एकजनाले मलाई के भन्यो भने के अरे आमा म पैसा उठाइदिन्छु नि त, त्यो पैसा जसरी नै उठाइदिन्छु भनेर भन्यो। अनि मैले चाहिँ कसरी उठाउनु त भन्दाखेरि ल म त्यो घर देखाउनु भन्यो। अनि मैले उसलाई चाहिँ चितवन हिँड्नुहोस् भनी, अनि चितवन जाँदा मसित पैसा छैन, खर्च छैन भन्यो। अनि ल आऊ के अरे चितवन जानको लागि मसित खर्च छैन भन्यो, खर्च त्यसै 5,000 लाउनुहोस् भनेर मैले दिएँ होइन।
हजुर।
5,000 मैले दिएपछि अनि उसले चाहिँ त्यो 5,000 लिएर गयो र गर्दाखेरि उसले काम गर्दैन, के पनि गर्दैन।
हजुर। हजुर।
अनि बुझ्यो, त्यत्तिकै भयो। फेरि के त्यसको एक महिनापछि गएर मलाई फकाएर ल आमा म जसरी नि यो रोक्का रहेछ यो घर, अर्काले मुद्दा हाले घर रहेछ, म यो रोक्का फुकाइदिन्छु, रोक्का फुकाएर मै ब्याङ्कमा घर राखिदिन्छु, मलाई 1 लाख रुपियाँ दिनु भन्यो।
हजुर। हजुर।
अनि मालपोत उहीँ मालपोत कार्यालयको अगाडि मैले दिएको हो कि त्यो 1 लाख रुपियाँ त्यसलाई, त्यो मान्छे हो दिएँ।
हजुर। भनेपछि उसले पैसा उठाइदिन्छु भनेर हजुरले चाहिँ 1 लाख रुपियाँ दिनुभयो। हजुर।
अनि दिएँ, अन्त उठाइदिएन, काम पनि गर्दैन, के पनि गर्दैन भने अहिलेसम्म। अनि मैले पैसा माग्न जाँदाखेरि के अरे नाना तरह गरेर आवाज पनि आउँछ होइन, नाना तरह गरेर नराम्रो नराम्रो शब्द पनि भन्छ। घरमा पनि गएँ, घरमा जाँदा नि स्वास्नीले नै धम्काउने, अहिले त आएर उसकै स्वास्नीले।
हजुर।
अनि पछि त्यो 1 लाख उसलाई दिएँ, फेरि उताबाट आएपछि त्यहाँ काम गर्दैन।
हजुर।
फेरि यहाँ काठमाडौँ आएपछि मेरो छोरो विदेश जानु पर्यो भनेर लोग्ने स्वास्नी दुइटैले माग्या हो फेरि।
ए भनेपछि तपाईँ जुन मान्छेले 1 लाख खायो त्यही मान्छे फेरि तपाईँसँग पैसा माग्नु फेरि आयो।
हजुर, फेरि आयो, फेरि आएर अनि त्यो काम हुन्छ हुँदैन बाबु भन्दा म जसरी पनि गरेर छोड्छु आमा भनेर भन्यो।
हजुर।
अनि होला त गर्ला त भन्ठानी। अनि मैले चाहिँ बिचमा चाहिँ 40,000 दिएँ फेरि छोरो विदेश जाने बेलामा 40,000 दिएँ।
हजुर। हजुर।
40,000मा चाहिँ के अरे अनि फेरि त्यो माग्न जाँदै माग्न जाँदै कति धाउँदा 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 दिँदै दिँदैन, दिँदै दिँदैन। अनि मलाई चाहिँ नराम्रो।
ए उहाँले जस्तै अर्को पैसा उठाइदिन्छु भनेर उल्टो तपाईँसँग अझ अर्को पैसा लानुभयो।
हजुर
तपाईँ पैसा माग्न जाँदा फेरि घरबाट पैसा दिँदैन।
हजुर, दिँदैनन्।
अहिले के भन्नुहुन्छ उहाँले?
उहाँले चाहिँ उहाँको घरै छ होइन, घरै छ।
हजुर।
अब घर चाहिँ बेचिसक्यो, बैना गरिसक्यो घर होइन, बैना गरे भएर यतिखेर चाहिँ फेरि मेरो मात्रै होइन, त्यहाँ कतिजनाको पैसा खाएको रहेछ त्यो मान्छेले।
हजुर।
फेरि त्यो 1 लाख जुन मसित लिने मान्छेले कतिजनाको पैसा खाएको रहेछ, छोरो विदेश पठाउने भन्दै खाँदै गरेर आएछन् होइन,
हजुर। हजुर।
धेरै मान्छेको ठगी गरेर आएछन् कि।
तपाईँको जुन 9,64,000 पैसा खाने मान्छे छ नि, हो त्यो मान्छे अहिले कहाँ हुनुहुन्छ?
हजुर, त्यो चाहिँ चितवनमै छन्।
तपाईँसँग फोन सम्पर्कमा हुन्छ हुँदैन अचेल?
हुन्छ।
के भन्नुहुन्छ उहाँले?
होइन, मैले अब तिर्न सकेको छैन, मेरो घर जग्गा म बेचेर दिन्छु, म गर्छु दिन्छु दिदी भनेर भन्छन् उनीहरूले चाहिँ।
ए उसले दिन्न चाहिँ भन्दैन।
दिन्न चाहिँ कहिल्यै भन्दैन। कानुन रूपमा पनि गरिसकेँ मैले 9,64,000को चाहिँ कानुन रूपमा गरेर मुद्दा हालेँ।
हजुर।
मुद्दा हालेर घर यता जिल्ला अदालतले के अरे जित भइसक्यो, के अरे ऊ भइसक्यो, फाइनल भइसक्यो, तपाईँको जित फाइनल भइसक्यो, तपाईँको जित फाइनल भइसक्यो, अब उता के अरे चितवन जानुहोस्, यो कागज लिएर चितवन जानुहोस् भनेर चितवनै पठाइदिनु भयो उहाँहरूले होइन।
हजुर। हजुर। प्रहरी प्रशासन कार्यालयबाट चाहिँ तपाईँले जित्नुभयो, चितवन जानुहोस् भन्नुभयो, मुद्दा जित्नुभयो, तर पैसा पाउनु भएन।
हजुर, मुद्दा जितियो, पाएन।
भनेपछि तपाईँले 9,64,000 दिएको तपाईँसँग प्रमाण पनि छ भन्नुभयो।
हजुर, प्रमाण पनि छ।
खोइ त्यो प्रमाण पनि हामीलाई एकचोटि देखाइदिनुहोस् त।
9,64,000 एउटाको,
हजुर।
9,64,000। हजुर हजुर,
उहाँले चाहिँ पैसा दिन्छु भन्नुहुन्छ तर अहिले पैसा छैन भन्नुहुन्छ।
छैन।
अनि अर्को कति भन्नुभयो अर्को पैसा?
अर्को चाहिँ 9,60,000।
9,60,000। उहाँले चाहिँ के भनेर लानुभयो पैसा?
हजुर, उहाँले चाहिँ पसल गरेको, पसल चलाएको,
हजुर।
अब घर पनि बनाउँछु, पसल पनि गर्छु भनेर लगेको, पसल पनि गरे हो।
हजुर।
उहाँले त के भन्नुभयो भने म यो पसलबाट यताउति, म यता पसलबाट यताउति गरेपछि दिन्छु तपाईँलाई, दिन्न भन्दैन उसले चाहिँ होइन।
अहिले पन्छी एकछिन आमा एकछिन। हजुर।
अब दिन्छु त भन्छन्, तर अलिकति चाहिँ दिएको छ,
हजुर, कति कति जति चाहिँ पाउनुभयो?
कति भने 5 9,60,000 अलि 70 साल 71 सालमा लिएको पैसा यो 8 वर्षमा अब साउ ब्याज गरेर अब कति हुन्छ त्यो थाहा भएन मलाई।
हजुर हजुर,
अब कति दियो भने 5 लाख थियो, 5 6 7 लाख जति दियो।
7 लाख दियो भनेपछि तपाईँको 2,40,000-60,000 उठ्न बाँकी छ।
हजुर हजुर, साउमा उठ्नै बाँकी छ।
तपाईँले आफैले दिनुभएको पैसा कि अरू नै पत्र ब्याङ्कतिर कारोबार?
होइन, के अरे आधी मेरो छोराले, जेठो छोराले दिएको, आधी मैले दिएको।
हजुर, आदि तपाईँले दिनुभएको हो।
हजुर,
उहाँले दिन त भन्नुहुन्न, तर दिनुहुन्न।
दिनुहुन्न।
कहिलेसम्म चाहिँ दिन्छु भन्नुभएको छ उहाँले?
अब चाहिँ म दिन्छु यो फागुनमा। अनि मैले चाहिँ के भन्नु, मेरो अहिले म एकदम रोगी छु नि सर, एकदमै प्रेसर छ, सुगर छ, थाइरोइड छ होइन, यत्रो औषधि खानुपर्छ कि मैले, यत्रो औषधि खानुपर्छ, यति छ औषधि पनि यस्तो गाडी।
हजुर
अनि मैले धेरै गरेँ कि सँगसँगै गरेँ। अब मेरो कमाएर खुवाउने मान्छे पनि छैन होइन, मेरो बुढो बितेको नि अहिले 6 वर्ष हुनुभयो होइन।
हजुर हजुर
अनि अब छोराहरूले केही गर्छन् भने छोराहरूले नि केही गरेका छैनन्।
हजुर
मैले आफ्नै किस्मतले यो घर बनाउँदा कति दुःख कति पीडा गरेर झेलेँ, बनाएँ होइन। अब सबैलाई हो त नि, आफू जस्तै विश्वास लाग्यो मलाई पनि, त्यस्तै भएर मैले दिएको हो। यत्रो औषधि खानुपर्छ यत्रो होइन। मलाई चाहिँ सकभर हजुरहरूले चाहिँ त्यति ऊ चाहिँ म हात जोडेर भन्छु, त्यति चाहिँ जसरी नै सहयोग गरिदिनु होला होइन।
हजुर
मेरो लागि मलाई औषधि खाने पैसा छैन, अरूभन्दा नि मैले अरूको भिख मागे होइन, मेरो आफ्नै पैसा हो होइन।
हजुर
मलाई चाहिँ एकदमै गाह्रो भएको छ अहिले। अब यो फागुनमा मेरो उसको अपरेसन पनि गर्ने भनेको छ, के अरे मुटुको भल फेर्ने पनि भनेको छ होइन।
हजुर
अनि मैले चाहिँ त्यो उसलाई पनि त्यही भनेँ, त्यो मान्छेलाई पनि त्यही भनेँ, मेरो मुटुको भल फेर्ने हो। अब अहिलेको वर्ष एक ठाउँमा सोधेको, डक्टरलाई सोधेको 10 लाख लाग्छ भन्यो, एक ठाउँमा सोधेको त्यो टिचिङको पछाडिपट्टि ऊ हस्पिटलमा सोधेको चाहिँ 6 लाखमा हुन्छ भन्ने जस्तो कुरा गर्यो।
हजुर
अब मैले 6 लाख त जम्मा पार्नै पर्यो नि होइन।
हजुर।
अनि त्यति गरेर गर्न पाए त हुन्थ्यो भनेर भन्ने कुरा गरे,
भनेपछि आफूले दुःख गरेर पैसा कमाउनु भयो, अरूलाई सहयोग गर्नुभयो, अहिले आफूलाई चाहँदा फेरि आफ्नो लिनु पैसा पनि कसैले दिँदैनन्।
दिँदैनन्।
हजुर।
उनीहरूले चाहिँ डाइरेक्ट के भन्छन् भने घरमै जाँदाखेरि चाहिँ तपाईँलाई म 2 लाख दिन्छु, त्यही भएर मैले यस्तो गरेको हो, 2 लाख दिन्छु, अरू हिसाब किताब नगर्नु भन्ने कुरा गर्छन् उनीहरूले चाहिँ।
ए भनेपछि आफूले दिएको पैसा अझै हिसाब किताब छैन, अझै उल्टै फर्काएर 2 लाख दिन्छु भन्छन्।
छैन, 2 लाख मात्रै दिन्छु म भन्ने कुरा गरे, गर्न चाहिँ छैन छैन।
हजुर, त्यही 2 लाख पनि दिएको चाहिँ छैन। अनि हजुरको छोरा कहाँ हुनुहुन्छ अहिले?
छोरा कान्छो छोरा यहीँ छ, जेठो छोरा विदेश गएको छ।
कान्छो छोरा कति वर्षको छ अहिले?
कान्छो छोरो भयो 29 वर्षको हो, 29 होला, 28-29 वर्षको जति भयो।
उहाँले चाहिँ के भन्नुहुन्छ? उहाँले फोन गर्नु यता उता गर्नुहुन्न उहाँले?
उहाँले होइन, उहाँलाई खास यस्तो हो, मै पहिलादेखि नै घर व्यवहार यताउति मैले छोरालाई पनि नथाहा पाइकन दिएको पैसा हो कि त्यसो गराएर प्रोसेस गरेर गर्दा कुटपिट भयो, हरेक थरी गऱ्यो, ए चेक वंश पनि भइसक्यो यो त।
ए चेक बाउन्स भन्नाले अर्जुन थपलिया 9,64,000 भनेपछि यो तपाईँ चेक यसमा पैसा थिएन?
हजुर, मेरो छोराको नाममा थिएन, चेक दिएको, के अरे पैसा ल्याउनु भन्दा चेक दिए, पैसा छ लाउनु भनेर दिए, कराउँदा कराउँदा अनि पछि चाहिँ चेकमा पैसै रहन्छ। अनि चेक वंश गरेर गर्दा पनि दिएनन्। अनि थुन्नी भनेर भन्दाखेरि मलाई नि अब भन्नु आफू जस्तो त्यस्तै माया लाएर किन थुन्नु, किन के गर्नु, देलान् नि त, पछि देलान् देलान् भनेर आफूले माया गरेँ।
हजुर,
अब अहिले पैसा पाइनँ।
उहाँले चाहिँ के भनेर ठग्नुभयो हजुरलाई?
उहाँले चाहिँ मेरो छोरो विदेश पठाउनु पर्यो भनेर ठग्नुभयो।
ए छोरा विदेश पठाउनु भनेर छोरा विदेश पठाउनु भयो तर तपाईँलाई पैसा दिनु भएन।
हजुर, दिनु भएन। मैले दिएको पैसा होइन त्यो चाहिँ सर, के अरे हाम्रो उहाँले श्रीमानले दिनुभएको हो त्यो पैसा चाहिँ।
हजुर। ए भनेपछि श्रीमानले दिनुभएको, तपाईँसँग कागजहरू सबै छ?
छ, श्रीमानले दिनुभएको हो।
ए हुन्छ, यो एफएम देखाइदिनु होला।
ए
उहाँले नि 1 लाख लानुभयो, उहाँले अहिलेसम्म कति पनि पैसा दिनुभएको छैन? उहाँले पनि
हजुर छैन।
दिनुभएको छैन है। उहाँले चाहिँ के भन्नुहुन्छ?
उहाँले चाहिँ होइन फोन कुरा गरे दुईपल्ट तिनपल्ट चाहिँ मैले के भने भने खोइ बाबु पैसा भन्दाखेरि छैन छैन म दिउँला भनेर भन्नुहुन्छ, दिँदै दिनुहुन्न।
उहाँ चाहिँ कहाँ बस्नुहुन्छ थाहा छ हजुरलाई?
उहाँ चाहिँ पहिला त यो पुल पारी बस्नुहुन्थ्यो, कोठामा गएर नि कति कराएँ म, तर उहाँले चाहिँ दिनु भएन। अहिले त्यहाँबाट नि कोठा सर्नु भएछ, जग्गा दलाली काम गर्नुहुन्छ।
हजुर, अब अन्तिममा के भन्न चाहनुहुन्छ आमा?
होइन, सबैबाट मेरो मलाई चाहिँ किनभने यति सबैजनाबाट मेरो पैसा उठोस्, मैले उपचार गर्न पाऊँ होइन।
हजुर
मेरो ज्यानको एकदम धरापमा छ, मलाई अब मुटुको भल फेर्नुपर्छ।
हजुर हजुर
मैले अरूको पैसा भिख मागेको होइन होइन, मैले अब दुःख सुख गरेर आफैले कमाएर यताउति गरेको पैसा हो, त्यो सबैजनाले दिनु होला होइन, नराम्रो गर्न नपरोस्, त्यही हो भन्न चाहन्छु।
हजुर।
पक्कै पनि हामीले आमाको भिडियो बनाइसकेका छौँ र जतिजनाले चाहिँ पैसा लगिरहनु भएको छ हामीले यो भिडियोमा हजुरहरूको फोटो पक्कै पनि हामीले सार्वजनिक गर्ने छैनौँ, किनकि हजुरहरूकोमा अलिकति इज्जत होला। इज्जतको साथ उहाँले भन्नुभएको कुराहरूलाई मनन गरेर तपाईँहरू इज्जत साथ पैसा फिर्ता गरिदिनु हुनेछ भन्ने आश गरेर हामीले तपाईँको फोटो सार्वजनिक गरेका छैनौँ। र यदि यो भिडियो सार्वजनिक गरिसक्दा पनि तपाईँहरूले चाहिँ पैसा फिर्ता गर्नु भएन भने हामीले पक्कै पनि अर्को भिडियोमा हजुरहरूको फोटो चाहिँ सार्वजनिक गर्नेछौँ। पक्कै पनि तपाईँहरूले चाहिँ सही समयमा चाहिँ पैसा फिर्ता गरिदिनु हुनेछ भन्ने हामीले एकदम आशा गरेका छौँ।